सम्माननीय सभामुख महोदय, म यस सदन मार्फत फेरि एकपटक सुशासन र सेवा प्रवाहको सवालमा आफ्नो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। मैले अस्ति भर्खरै उठाएको कुरा हो। सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ। तर अहिले इलामको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयलाई इलामबाट सारेर अन्यत्र जिल्लामा लगिएको छ। सो कार्यालयले इलाम, ताप्लेजुङ र पाँचथर तीन जिल्लाका हजारौँ नागरिकलाई प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। यस कार्यालय हटाउने निर्णयले जनतालाई सहज सेवा पाउने पहुँच मात्र गुमाएको होइन, सम्पूर्ण सेवा प्रवाहलाई कमजोर बनाउने खतरा बनेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्बन्धित मन्त्रालय, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यथाशीघ्र यो कार्यालय इलाममै कायम गरियोस् वा यसको विकल्प स्वरूप पूर्ण सेवायुक्त कार्यालय यही स्थापना गरियोस्। धन्यवाद।